तपाईले ई सेवाबाट कसैलाई पैसा पठाउनुहुन्छ र तपाईको पैसा सेन्ड भइरहेको छैन, यस्तो प्रब्लम आइरहेको छ, जुन प्रब्लम अहिले तपाईले स्क्रिनमा देखिराख्नु भएको छ। इन्सफिसिएन्ट वालेट ब्यालेन्सको प्रब्लम आइरहेको छ भने तपाईले यो प्रब्लमलाई एक मिनेटमा कसरी सोल्भ गर्ने, आज म तपाईहरूलाई ई सेवामा आउने इन्सफिसिएन्ट वालेट ब्यालेन्सको प्रब्लमलाई सोल्भ गर्न सिकाउँछु। आउनुहोस् अब साथीहरू, भिडियोलाई सुरु गरौँ। ई सेवामा आउने इन्सफिसिएन्ट वालेट ब्यालेन्सको प्रब्लमलाई सोल्भ गर्नको लागि तपाईले ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ सेन्ड मनीको, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने एउटा यस्तो इन्टरफेस आउँछ। अब तपाईले सबैभन्दा तलपट्टि एउटा अप्सन पाउनुहुन्छ ESCROW service history, escrow service हिस्ट्रीको option पाउनुहुन्छ। तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिपट्टि थुप्रै अप्सनहरू देख्नुहुन्छ यहाँनिर। अब तपाईले के गर्नुहोला, यहाँबाट तपाईले पेन्डिङमा सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईले दुईवटा अप्सन देख्नुहुन्छ, एउटा रिलिजको र कम्प्लेनको। तपाईले के गर्नुहोला, रिलिजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि रिलिज the फाउन्डको अप्सन आउँछ र त्यसको तलपट्टि कन्फर्मको अप्सन आउँछ। तपाईले कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले के गर्नुहोला, आफ्नो ई सेवा वालेटको एमपिन राख्नुहोला। एमपिन राखिसकेपछि कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईको पैसा सेन्ड भइहाल्छ।